सत्य समाचार, निष्पक्ष समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म चाँदनी। सुरु गरौँ आँखा पाक्ने सम्बन्धी समाचारबाट। अहिले देशभर आँखा पाक्ने रोग अर्थात् भाइरल कन्जेक्टिभाइटिसको संक्रमण देखिएको छ। हाल नेपालका विभिन्न जिल्लाहरूमा भाइरस कन्जक्टिभाइटिस अर्थात् आँखा पाक्ने समस्या देखिएको हो। यो रोग लागेमा आँखा रातो हुने र चिलाउने, आँखाबाट आँसु बगिरहने वा कचेरा चिप्रा लाग्ने, आँखाको ढकनी रातो हुने, सुन्निने, आँखा बिझाउने, दुख्ने, घाममा वा उज्यालोमा हेर्न गाह्रो हुने हुन्छ। आँखा पाक्ने रोग सजिलै एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्न सक्छ। आँखा पाकेको व्यक्तिसँग नजिकको सम्पर्कमा नजाने र संक्रमित व्यक्ति भिडभाडमा नजाने, संक्रमित व्यक्तिले प्रयोग गरेको सामान, टावेल, रुमाल, सिरानी, तन्ना प्रयोग नगर्ने, जताभावी आँखा नछुने, छाइसकेपछि साबुन पानीले धुने, व्यक्तिगत सरसफाइमा ध्यान दिने गर्नुपर्छ। आँखा पाक्ने रोग घरैमै स्याहार गरे 1 देखि 2 हप्तामा आफै निको हुन्छ। घरमा स्याहार गर्दा विभिन्न कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ, जस्तै बरफले आँखा सेक्दा आँखा बन्द गरेर वा सफा रुमालमा राखेर सेक्ने, आँखा नचिम्ने र पानी नछोप्ने, प्रशस्त पानी र पोसिलो खाना खाने गर्नुपर्छ। त्यस्तै बाहिर घाममा जाँदा कालो चस्मा प्रयोग गर्ने गर्नुपर्छ। स्वास्थ्यकर्मीको सल्लाह बिना जथाभावी औषधि प्रयोग नगर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आग्रह समेत गरेको छ। मैथिली भाषालाई मधेस प्रदेशको कामकाजी भाषाको रूपमा कार्यान्वयन गर्न सरकारलाई ज्ञापन पत्र र हस्ताक्षर सङ्कलन बुझाएको छ। अपन विराटगढ परोपकार समाज सहितका संस्थाले संयुक्त रूपमा आइतबार मधेस प्रदेशकी मन्त्री सुरिता शाहलाई ज्ञापन पत्र बुझाएको छ। सामाजिक अध्यक्ष वसुन्धरा झाले ज्ञापन पत्र बुझाउँदै मैथिली भाषालाई कामकाजी भाषाको रूपमा मधेस प्रदेशमा भाषा आयोगले सिफारिस गरेको बताउँदै हिन्दीलाई कामकाजी भाषा बनाउने षड्यन्त्र भइरहेको आरोप लगाइन्। मधेस प्रदेशमा बहुसंख्यक मैथिली भाषा भाषीहरूको बसोबास भएकाले मैथिलीको पहिचान अस्तित्वको रक्षा गर्न एक कदम पनि पछाडि नहट्ने उनको भनाइ छ। उनले कठोर पर्वको रूपमा रहेको जितिया पर्वलाई राष्ट्रिय पर्वको रूपमा मान्यता दिई सार्वजनिक बिदाको घोषणा गर्नुपर्ने समेत माग गरेकी छिन्। ज्ञापन पत्र बुझाउन सखी बहिनपा मैथिलानी समूह, मैथिली विकास कोष लगायतका संस्था समेतको सहभागिता थियो। सर्लाहीमा विषालु सर्पले डस्दा एक बालकको मृत्यु भएको छ। सर्लाहीको चन्द्रनगर गाउँपालिका 5 मोहनपुर घर भएका नजामुद्दिन अन्सारीको 12 वर्षीय छोरा नूर सैदको विषालु सर्पले टोक्दा मृत्यु भएको हो। चन्द्रनगरकै श्रीनगर स्थित मावली घरमा बसेर पढ्दै आएका बालकलाई आइतबार राति सुतेकै ठाउँमा करैत प्रजातिको विषालु सर्पले टोकेको थियो। राति बालकसँग सुतेको अन्य बालबालिकाले नूर सैदलाई कालो सर्पले कानमा टोकेको जानकारी अभिभावकलाई गराएपछि उनलाई उपचारको लागि सुरुमा नवलपुर स्थित सर्पदंश उपचार केन्द्रमा लगिएको थियो। त्यति बेलासम्म बालक सर्पको विषले लट्ठ परिसकेका थिए। बालकलाई भेन्टिलेटरमा राखेर उपचार गर्नुपर्ने अवस्था देखेपछि नवलपुरका स्वास्थ्यकर्मीले उनलाई तुरन्तै प्रादेशिक अस्पताल जनकपुर लैजान सुझाव दिएका थिए। जनकपुरमा उपचारकै क्रममा राति नै बालकको मृत्यु भएको हो। बालकको उपचारमा ढिलाइ भएकाले उनको मृत्यु भएको उपचारमा संलग्न चिकित्सकहरूले बताएका छन्। सर्पदंश उपचार केन्द्र नवलपुरमा पनि आइसियु र भेन्टिलेटर मेसिन भनेछ, तर दक्ष प्राविधिक जनशक्तिको अभाव हुँदा त्यो भेन्टिलेटर 4 वर्षदेखि कोठामा थन्काएर राख्ने गरिएको छ। राष्ट्रिय सभाको बैठक आज सोमबार पनि स्थगित भएको छ। सुन तस्करी प्रकरणको बारेमा छानबिन गर्न उच्च स्तरीय समिति गठनको माग गर्दै एमाले अवरोध गरेपछि राष्ट्रिय सभाको बैठक आज पनि स्थगित भएको हो। सुनकाण्डमा सरकारले मात्रै छानबिन गरेर सम्भावना नहुने भन्दै उच्च स्तरीय छानबिन समिति गठन गरेरै अनुसन्धान गर्नुपर्ने माग गरेर एमाले यही श्रावण 10 गतेदेखि प्रतिनिधि सभा र राष्ट्रिय सभा बैठकमा अवरोध गर्दै आएको छ। राष्ट्रिय सभाको अर्को बैठक पर्सि बुधबार बस्नेछ। अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले विरोध र दबावको शैलीमा शैलीलाई परिमार्जन गर्दै बैठक अगाडि बढाउन आग्रह गर्दै बारम्बार प्रतिपक्षी सांसदलाई बस्न आग्रह गर्नुभएको थियो। राजस्व अनुसन्धान विभागले श्रावण 2 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सारबाट बाहिरिएको झण्डै 100 किलो सुन बरामद गरेको थियो। तस्करहरूले हङकङबाट नेपाल ल्याएको सुन प्रकरणमा विमानस्थल भन्सारका 3 जना कर्मचारी सहित 18 जना पक्राउ परिसकेका छन्। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेको आह्वानमा प्रमुख 3 दलका शीर्ष नेताको बैठक सुरु भएको छ। संसदको गतिरोध हटाउन सभामुख घिमिरेले नेपाली कांग्रेस, एमाले र माओवादी केन्द्रका शीर्ष नेतासँग छलफल गर्न लागेका हुन्। सभामुख घिमिरेको सिंहदरबार स्थित आफ्नो कार्यकक्षमा जारी बैठकमा प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसहित प्रमुख विपक्षी एमालेका अध्यक्ष केपी शर्मा ओली र कांग्रेसका सभापति शेरबहादुर देउवा सहित 3 दलका प्रमुख सचेतक तथा सचेतक सहभागी छन्। श्रावण 10 को प्रतिनिधि सभाको बैठकमा एमाले सुन काण्डबारे उच्च स्तरीय छानबिन समिति माग गर्दै बैठक अवरुद्ध गरेको थियो। एमालेको अडानका कारण त्यसपछिका 2 वटा बैठक पनि सूचना टाँसेर स्थगित भएका थिए। सभामुखले श्रावण 15 र 16 गते प्रधानमन्त्री र विपक्षी दलका नेतासँग दुई दुई पटक टेलिफोन संवाद गरेका थिए। प्रमुख दलका प्रमुख सचेतक र सचेतकहरूसँग विभिन्न चरणमा 6 पटक भन्दा बढी छलफल गरेको सभामुखको सचिवालयले जनाएको छ। आइतबार सिंहदरबारमा प्रमुख सचेतकहरूसँग छलफल गरेका सभामुखलाई सदनको अवरोध खुलाउन शीर्ष नेताकै तहमा बैठक बस्नुपर्ने सुझाव नेताहरूले दिएका थिए। सत्तारूढ नेकपा माओवादी केन्द्रले सदनमा देखिएको अवरोध हटाउन सबै पक्षसँग छलफल गर्ने निर्णय गरेको छ। सिंहदरबारमा रहेको संसदीय दलको कार्यालयमा आज बसेको दलको बैठकले संसद सञ्चालन गर्न प्रमुख प्रतिपक्षी दलका नेता लगायत सत्ता पक्षका शीर्ष नेतासँग छलफल गर्ने गरेको मुख्य सचेतक हितराज पाण्डेले जानकारी दिनुभयो। आजको बैठक अवरुद्ध सदनलाई कसरी सञ्चालन गर्नेमा केन्द्रित भएको उहाँले बताउनुभयो। मुख्य सचेतक पाण्डेले सदनलाई सञ्चालन गर्न विभिन्न तहमा छलफल र संवाद भइरहेको उल्लेख गर्दै सभामुख देवराज घिमिरेले राख्नु भएको बैठकमा सदन सञ्चालन गर्न सहमति जुट्ने विश्वास व्यक्त गर्नुभयो। बैठकमा राष्ट्रिय सभाका प्रमुख सचेतक गोपी बहादुर अछामीले सभाको गतिविधि र मुख्य सचेतक पाण्डेले प्रतिनिधि सभाको गतिविधिबारे जानकारी गराउनु भएको थियो। दुवै सदनका सचेतकको ब्रिफिङका सम्बन्धमा राष्ट्रिय सभा र प्रतिनिधि सभाका 12 सांसदले धारणा राख्नु भएको थियो। बैठकमा प्रधानमन्त्री प्रचण्डले प्रमुख प्रतिपक्षी दलसँगको संवादका क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार हुँदै अवैध सुन बाहिरिएको विषयको निष्पक्ष छानबिनका लागि नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोलाई जिम्मा दिने निर्णय भएको विषय राख्ने जानकारी दिनुभएको मुख्य सचेतक पाण्डेले बताउनुभयो। सुन समातेपछि राजस्व अनुसन्धान विभागले अनुसन्धान अगाडि बढायो। यो राजस्वसँग मात्र सम्बन्धित नभएको र सङ्गठित अपराधसँग पनि जोडिएकाले यसको अनुसन्धानका लागि सीआईबीको जिम्मा लगाएको छ, उहाँले भन्नुभयो। ललिता निवास जग्गा हिनामिना प्रकरणमा नीतिगत निर्णय गरी सहयोग पुर्याएको आरोपमा 4 जना पूर्व मन्त्री विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धान गरिरहेको यस प्रकरणमा पूर्व मन्त्री तथा सरकारका पदाधिकारीहरूमाथि पनि अनुसन्धान गर्न अदालतले बाटो खोले लगतै 4 जना विरुद्ध पक्राउ पुर्जी जारी भएको हो। पक्राउ पुर्जी जारी भएकाहरूमा नेपाली कांग्रेसका केन्द्रीय सदस्य तथा पूर्व प्रधानमन्त्री विजय गच्छदार, पूर्व मन्त्रीहरू डम्बर बहादुर श्रेष्ठ, चन्द्रदेव जोशी र पूर्व राज्यमन्त्री सञ्जय कुमार शाह रहेका छन्। प्रहरी स्रोतका अनुसार उनीहरू विरुद्ध जिल्ला अदालतले आइतबार नै जारी गरेको हो। यसअघि पनि ललिता निवास प्रकरणको अनुसन्धान गर्ने क्रममा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले समेत गच्छदार, श्रेष्ठ, जोशीलाई प्रतिवादी बनाएर मुद्दा दायर गरेको थियो। गच्छदार 2067 सालमा भौतिक योजना मन्त्री रहेको बेला सरकारी लिखित कृत्य गरेर व्यक्तिको नाममा लैजान निर्णय गरेका थिए। त्यसबेला शाखा अधिकृत रहेका हाल सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिव कृष्ण राउत यसअघि नै पक्राउ परेर छुटिसकेका छन्। त्यसबेलाका सचिव दीप बस्नेत, राज्य मन्त्री सञ्जय कुमार शाह र उप प्रधानमन्त्री समेत रहेका गच्छदारले मन्त्री परिषदमा प्रस्ताव लगी जग्गा हिनामिनाका लागि नीतिगत निर्णय गरेका थिए। अहिले यो प्रकरणमा 20 जना आरोपीहरू सीआईबीको हिरासतमा छन्।
आर्थिक समाचार। दैनिक जीवनमा प्रयोग हुने सामग्रीको आयातमा ठूलो धनराशि खर्च भएको पाइएको छ। सिन्दुर, थुपपेस्ट, कपाल स्याहारको सामग्री आयातमा ठूलो धनराशि विदेशीको छ। भन्सार विभागले सार्वजनिक गरेको विवरण अनुसार त्यस्ता सामग्रीको आयातका लागि मात्रै ठूलो परिमाणमा विदेशी मुद्रा खर्च भइरहेको छ। विभागका अनुसार गएको आर्थिक वर्षमा नेपाल पोलिसको आयातमा मात्रै 5 करोड 27 लाख 18 हजार रुपियाँ बाहिरिएको छ। त्यस्तै फेस क्रिम आयातमा 78 करोड 5 लाख 81 हजार रुपियाँ विदेशीको छ। त्यस्तै आर्थिक वर्ष 2079 र 80मा 46 करोड 9 लाख 89 हजार रुपियाँ बराबरको बडी लोसन आयात भएको छ। यसबाट सरकारले 23 करोड 4 लाख 83 हजार रुपियाँ राजस्व सङ्कलन गरेको छ। नेपाली महिलाले प्रयोग गर्ने सिन्दुरको आयातमा पनि ठूलो धनराशि खर्च भएको छ। पछिल्लो एक वर्षमा 1 करोड 5 लाख 65 हजार रुपियाँको सिन्दुर आयात भएको छ। गएको आर्थिक वर्षमा सिन्दुर भारत र इन्डोनेसियाबाट आयात भएको छ। विभागका अनुसार गएको आर्थिक वर्षमा 3 अर्ब रुपियाँभन्दा बढीको कपाल स्याहारका वस्तु आयात भएका छन्। कपालको स्याहारमा प्रयोग हुने स्याम्पू, तेल, क्रिम, रङ लगायतका वस्तु आयातमा यो धनराशि खर्च भएको हो। गएको आर्थिक वर्षमा 63 करोड 21 लाख 33 हजार रुपियाँको स्याम्पू आयात भएको छ भने 69 करोड 77 लाख 79 हजार रुपियाँका कपालमा लगाउने तेल आयात भएको छ। साथै 7 करोड 32 लाख 38 हजार रुपियाँ बराबरको कपालमा लगाउने क्रिम आयात भएको छ। विभागका अनुसार गएको आर्थिक वर्षमा ओठ आँखा सिँगारका सामान आयातमा करोडौँ बाहिरिएको छ। गएको आर्थिक वर्षमा मेकअपका सामान आयातमा 36 करोड 44 लाख 60 हजार रुपियाँ बाहिरिएको छ, जसमा आँखा मेकअपका लागि मात्रै 19 करोड 40 लाख 80 हजार रुपियाँ खर्च भएको छ। त्यस्तै अन्य सिँगारका सामग्री आयातमा 3 अर्ब 13 करोड रुपियाँभन्दा बढी रकम बाहिरिएको छ। त्यस्तै विभागका अनुसार गएको आर्थिक वर्षमा 71 करोड 32 लाख 58 हजार रुपियाँ बराबरको टुथपेस्ट मञ्जन आयात भएको छ। यस्तै 54 करोड 84 लाख 83 हजार मूल्य बराबरको मञ्जन निर्यात भएको छ। विवरण अनुसार गएको आर्थिक वर्षमा 1 अर्ब रुपियाँभन्दा बढीको पेन, पेन्सिल, मार्कर तथा यसका वस्तु आयात भएका छन्। अन्तर्राष्ट्रिय समाचार। भारतले 500 भन्दा धेरै रेलवे स्टेसनको पुनर्निर्माण गर्ने भएको छ। त्यसका लागि भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले रेलवे स्टेसनको पुनर्विकास गर्ने परियोजनाको शुभारम्भ गर्नुभएको छ। 250 अर्ब भारतीय रुपियाँको लागतमा परियोजनाले यात्रुलाई राम्रो सुविधा उपलब्ध गराउने मोदीको दावी छ। रेलवे स्टेसनहरूको पुनर्विकासमा प्लेटफर्महरूमा राम्रो बस्ने व्यवस्था, अपग्रेड गरिएको प्रतीक्षालय र निशुल्क वाइफाई जडान लगायतका सुविधाहरू समावेश हुनेछन्। प्रधानमन्त्री मोदीले तत्कालका लागि 508वटा स्टेसनहरूको पुनर्निर्माण गरिने बताउनुभयो। उहाँका अनुसार भारतीय सरकारले 1300वटा रेलवे स्टेसनहरूको पुनर्निर्माण गर्ने लक्ष्य राखेको छ। पाकिस्तानको सिन्ध प्रान्तमा रेल दुर्घटना हुँदा कम्तीमा 30 जनाको ज्यान गएको छ। दुर्घटनामा 50 जना भन्दा धेरै घाइते भएका छन्। 45 किलोमिटर प्रति घण्टाको सामान्य गतिमा गुडिरहेको हजारा एक्सप्रेस रेलका 8वटा डिब्बा लिकबाट बाहिर गएको बीबीसी हिन्दीले जनाएको छ। पाकिस्तानमा रेल मन्त्री साद र रफिकले 30 जनाको शव भेटिएको र अरूको उद्धार थप उपचार भइरहेको जानकारी दिनुभएको छ। रेलमा झण्डै 1000 जना यात्रु थिए। सरकारले नवाब शाह र नजिकैको सिन्ध जिल्लाका अस्पतालहरूमा सङ्कटकाल घोषणा गरेको छ। सामाजिक सञ्जालमा राखिएका भिडियोहरूमा पल्टिएका डिब्बाहरूमाथिबाट केही यात्रुहरू निस्किरहेको देख्न सकिन्छ। रेल मन्त्री रफिकले दुर्घटनाको कारणबारे अनुसन्धान गर्नु अघि सुरुमा उद्धारमा ध्यान दिइने बताउनु भएको छ। रेल कराँचीबाट एबटाबादतर्फ गइरहेको बीबीसी हिन्दीले जनाएको छ। हस्, अहिलेको लागि टाइम समाचार यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। म चाँदनी बिदा चाहन्छु। नमस्कार।